विशेष गरी चाहिँ के छ भनेदेखिको 28 तारिक मे 2024 को दिन मैले एउटा चिठी लिएर गएको थिएँ म्युनिसिपालिटीमा। मेरो कतिवटा जिज्ञासाहरू थियो। प्रधानमन्त्री आवास योजनादेखिको लिएर, यो दोकानको लिएर, सुवेज, यो कोभिड फन्ड, यो कतिवटा सेल गर्दैछ त्योहरू, स्वेडेनको वाटर प्रोजेक्ट, अन्य विषयहरू थियो। त्यसमा चाहिँ मैले गएर भन्दाखेरि चाहिँ उहाँहरूले हामी यहीँ अफिसले गरेको कामहरू हो, हामी रिप्लाई दिन्छु भन्नुभयो, दिनु भएन। 40 दिन बितिसक्दाखेरि अन्तमा गएर रिपोर्ट रेडी भएर पनि उहाँले दिन्न भन्नुभयो। जस्तो दिन्न भन्नुभयो, 40 दिन बित्ने साथ 9 तारिक दिन्न भन्नुभएको थियो, 9 तारिक 7 महिना 2024 को दिन, अनि 10 तारिक 7 महिना 2024 को दिन आरटिआई फाइल गरेँ मैले। भिसीले चाहिँ भन्नुभयो कि हामी यो दिनु सक्दिनौँ तपाईँलाई एउटा लेटरको आधारमा। मैले पहिला सोधेको पनि हो कि आरटिआई गर्नुपर्छ कि तपाईँहरूले यो लेटरको माध्यमद्वारा दिनुहुन्छ भन्दा चाहिँ पर्दैन, हामी दिइहाल्छौँ भनेर चेयरम्यान साहबले भन्नुभएको थियो। पछि दिन्न भन्नुभयो, 40 दिन घुमाइसके पछाडि। त्यो पछाडि मैले एउटा लिगली जाउँ न त, मलाई चाहिएको जवाब हो, जुनै तरिकाले पनि उहाँले जवाब चाहिँ दिनुपर्छ। किनभने प्रश्न मेरो होइन नि, प्रश्न त जनसाधारणको हो नि त, जति पनि नगरवासीहरू हुनुहुन्छ उहाँहरूको प्रश्न हो, यो चाहिँ जवाब दिनुपर्छ भनेर मैले मागेको। अनि मैले आरटिआई यो दिएँ होइन, दिएर रिसिभ पनि गर्नुभयो, अनि मैले पोस्ट गरेर पनि पठाएँ। पठाइसकेपछि मैले रिसिभ गरेको चाहिँ 6 तारिक 8 महिना 2024, आफ्टर 25 डेज, यो आरटिआई गरेको आफ्टर 25 डेज मैले यो पाएको छु, आरटिआईको जवाब पाएको छु। अब आरटिआईको जवाब देख्दा चाहिँ मलाई अलिकति कस्तो कस्तो अप्ठ्यारो पनि लाग्यो, लाज पनि लाग्यो। किन भन्नुहुन्छ भनेदेखिको मैले क्लियरली लेखेको थिएँ या विभिन्न समस्याहरू जे छ, पब्लिकले झेल्दै गरेको समस्याहरू छ, त्यसलाई लिएर चाहिँ आरटिआई गरेको हो। अनि उहाँहरूले जवाब पनि यति साह्रो फ्यातुलो ढङ्गले दिनु भएको छ, मैले यतिको एक्सपेक्ट गरेको थिइनँ। जस्तो पावरफुल मैले म्युनिसिपालिटी सोच्थेँ, त्यो चाहिँ अब नजरबाट गिर्यो भनौँ न, त्यस्तो जवाब आयो। म एकदमै सन्तुष्ट छुइनँ। अब मैले सोधेको थिएँ प्रधानमन्त्री आवास योजना यो करेन्ट स्ट्याटस, अहिलेको स्ट्याटस के छ, अनि कतिवटा हाउस कम्प्लिट भयो, कतिवटा पेन्डिङ छ, यो सबै डिटेल्स दिनुहोस्। अनि डिले किन ढिलो भयो त्यसको पनि डिटेल्स दिनुहोस्। अनि फन्ड्स चाहिँ किन अरू म्युनिसिपालिटी भन्दा चाहिँ तपाईँहरूकोमा ढिलो आउँदैछ, के कारण छ, यो डिटेल्स मागेको नि त मैले। मैले चाहिँ डिटेल्स भनेर यहाँ लेखिएको छ। डिटेल्समा चाहिँ उहाँहरूले पठाउनु भएको छ प्रधानमन्त्री आवास योजना 2015देखिको 2020सम्म, कोभिडभन्दा अगाडि नै भनौँ 19-20, त्यतिसम्म चाहिँ तपाईँको 1164वटा चाहिँ स्याङ्सन भइसकेको रहेछ पैसा। यो रिपोर्टले भन्दैछ, मैले भनेको होइन, स्याङ्सन भइसकेको रहेछ पैसा, तर बनिएको चाहिँ छ, अन्डर कन्स्ट्रक्सन, कन्स्ट्रक्सन भएको छैन। त्यो चाहिँ कति छ? 826वटा कन्स्ट्रक्सन भएको छैन, अन्डर कन्स्ट्रक्सन छ। अब 9 वर्षमा पनि तपाईँको 1164वटा घरमा चाहिँ 826वटा चाहिँ अन्डर कन्स्ट्रक्सन छ भने चाहिँ 80% त घरै बनिएको छैन, त्यही पनि पैसा पाइसकेको। अब मैले भनेको नि यो उहाँहरूको हो, होइन? अनि 2022, 21-22को चाहिँ फेज 1 र फेज 2को चाहिँ फन्ड not receive भन्नुभएको छ। 2015कै त कम्प्लिट भएको छैन, 16कै त कम्प्लिट भएको छैन, 826वटा त अझै ऋण लागेको छ, कम्प्लिट गर्नुपर्ने। यो युटिलाइजेसन सर्टिफिकेट नदिकन कसरी चाहिँ बनाउँछ त? अन्त यो त अचम्म लाग्दो पो आयो त। अनि मैले जुन प्रकारको अब यो खरसाङको जस्तो प्रकारको है, यो इन्क्रोचमेन्टहरू तोडियो होइन, इन्क्रोचमेन्टहरू तोडियो नि त। अन्त मैले सोचेँ, पावरफुल काम हो, इन्क्रोचमेन्टहरू भत्काउँदैछ होइन, जनताको लागि काम गर्दैछ भन्दा चाहिँ भत्काउँदा 3 दिन पनि लागेन। तर यो बनाउनु चाहिँ किन चाहिँ यत्रो 9 वर्षमा पनि के ताजमहल बनिँदैछ कि के बनिँदैछ? अब यो भालु ठिक छ। अब अर्को मैले सोधेको थिएँ एलोकेसन अफ सप्स, तपाईँहरूलाई थाहा छ होला, सुपर मार्केटको छ, प्लस तपाईँको पर क्लक टावरको मुनिको जुन चाहिँ स्टेसनको त्यहाँनिर ल्याट्रिन माथिको छ, त्योहरू चाहिँ कुन हिसाबले वितरण भयो त? टेन्डर भयो कि भएन, अक्सन भयो कि भएन? किनभने म्युनिसिपालिटीले बनाएको त कसको लागि भन्दा पब्लिकको लागि, जसको चाहिँ भयङ्कर बेसी पैसा छैन, दोकान किन्नु सक्दैन, जस्तो हकर्सहरू दोकान किन्नु सक्दैन, उहाँहरूकोमा कम्ती पैसा छ, उहाँहरू त भुइँमा लाएर बस्दैछ। अन्त उहाँहरूको निम्ति नै हो खासमा। उहाँहरू कमसेकम यहाँको खरसाङवासीहरू टेन्डर गरेर, अक्सन गरेर चाहिँ कम्ती पैसा लगाएर भए पनि एउटा दोकान पायो भने चाहिँ जीविका चलोस् भनेर चाहिँ सरकारले दिएको हो नि त, यो त म्युनिसिपालिटीले दिएको हो नि त। अब यो चाहिँ के आधारमा बाँटियो त भन्दाखेरि चाहिँ मैले सोधेको थिएँ यो प्रश्न। अन्त तपाईँको जस्तै नोटिफिकेसनहरू अक्सनहरूको त हुन्छ नि त, त्यसको पनि डिटेल्स दिनुहोस्, प्रक्रिया के थियो सबै दिनुहोस् भन्दाखेरि चाहिँ उहाँले भन्नुभयो यो रेलवे स्टेसनको चाहिँ के लेख्नु भएको छ, त्रिरत्न कम्पनी, त्रिरत्न कन्स्ट्रक्सन कम्पनी साथै म्युनिसिपालिटीसँग पार्टनरसिपमा उहाँले बनाउनु भएको, त्यो माने मैले, ओके ठिक छ त्यो हुन्छ। अनि त्यसको क्लजमा एज पर क्लज नम्बर 4 भने क्लज के के भएको थियो त्यो केही पनि दिनुभएको छैन। क्लज नम्बर 4 भनेर यसरी लेखिदिनु भएको छ कि एग्रिमेन्टमा चाहिँ के थियो अरे, authority for the allotment of the shop rooms has been given to the company अरे। कम्पनीलाई दियो अरे, जो जसलाई बाँड्छस् बाँड भनेर, अथोरिटी कम्पनी के अरे। फेरि accordingly the rooms were allotted to the interested applicant by the company अरे। कम्पनीमा पो एप्लिकेसन दिनुपर्ने, अब म्युनिसिपालिटीमा होइन, प्रपर्टी म्युनिसिपालिटीको हो है। अब यो चाहिँ खरसाङकोले के आधारमा पायो, कसरी पायो भनेर मैले त्यो सोधेको थिएँ। अब त्यो कम्पनीले लग्यो भन्नुहुन्छ। अब यहाँको मान्छेले सुविधा पाउनुपर्ने हो कि होइन, जरुरतमन्दले पाउनुपर्ने हो कि होइन? आजको दिनमा लोकल ठुल्ठुलो दोकानहरू किन्नु नसकेर त सानो सानो दोकानहरूले सरकारी दोकानहरूमा हामी केही गर्छौँ भनेर गरेको त। अर्को क्लक टावरको कुरा गर्दै क्लक टावर जिटिएले बनाउनु भएको अरे सेपरेटली, त्यसको हामीलाई जानकारी छैन भन्नुभयो चाहिँ ठिकै छ, जिटिएलाई हामीले प्रश्न गरौँला होइन, आरटिआई गरौँला। अर्को छ तपाईँहरूले देख्नु भएको छ पार्क लोकेसनको मुनिपट्टि जुन चाहिँ दोकानहरू भयो त्यो चाहिँ के आधारमा बाँटियो त, कहिले बाँटियो त, कहिले टेन्डर भयो, कहिले नोटिस आयो, सबै कुरा सोद्धाखेरि चाहिँ उहाँहरूले के लेख्नु भएको छ एन्सर, यहाँ हाँसो उठ्दो कुरा हेर्नुहोस् है। Regarding the allocation of shop at park location Kurseong, resolution adopted in the meeting of the board of administrator held on 6 तारिक नोभेम्बर 2023। मिटिङ भयो अरे। अब मिटिङमा के भयो, कसो भयो, कसलाई दिन्छ दिँदैन त्यो केही पनि छैन, केही जानकारी छैन, एकदमै जानकारी छैन। अनि मैले भनेको हिजो अस्ति जुन चाहिँ हकर्सहरूको जुन चाहिँ तोडियो इलिगल इन्क्रोचमेन्ट, ल ठिक छ, तर कमसेकम उहाँहरू कहाँको त दुई प्रकारको हकर्सहरू छ, एउटा सिलगढीबाट आउँछ आएर बेच्छ सिलगढी जान्छ, एउटा एक प्रकारको हकर्स यहाँको कस्तो खालको छ, यहीँ बस्छ यहीँ खान्छ, नानीहरू यहीँ पढाउँछ, बाउबाजेदेखिको यहीँ बसेको, भोटर आइडी यहाँको छ, आधार कार्ड यहाँको छ, यहीँ भोट हाल्छ, सबै कुरा यहीँ गर्छ। भनेपछि उहाँहरूले पाउनुपर्ने हो कि होइन, यो सपहरू टेन्डर हुनुपर्ने हो कि होइन? सरकारी चाहिँ टेन्डरै नगर्ने, अक्सनै नगर्ने, अनि उहाँहरूलाई चाहिँ यसरी खेद्ने भन्दाखेरि चाहिँ म अचम्म लाग्यो। उहाँ हुनु त अब हिजो भन्नुहुँदै थियो उहाँहरूलाई एउटा कुनै जग्गामा व्यवस्थापन गरिन्छ भनेर भन्नुहुँदै थियो, तर मलाई चाहिँ के लागेको भनेदेखिको हामीले कुनै पनि घर भत्कायौँ आफू बस्ने भनेदेखिको पहिला कुनै पनि जग्गामा आफ्नो घरको व्यवस्थापन गरेपछि भत्किन्छ। अब उहाँले इलिगली गर्नुभएको छ भने भन्नु केही पनि छैन, तर पनि उहाँहरूलाई चाहिँ काहीँ न काहीँ व्यवस्थापन गर्नु पर्थ्यो। तर व्यवस्थापन गर भनेर त यो म्युनिसिपालिटीमा त रहेछ नि त, यही त व्यवस्थापन हो, सानो सानो दोकानहरू यही त व्यवस्थापन हो, उहाँको अधिकार हो नि त। कसैलाई हकर्स भएर बाटोमा बस्नु त मन लाग्दैन नि त। अनि यो चाहिँ उहाँहरूले पाउनुपर्ने हो, तर उहाँहरूले पाओस् है भन्छु। अब रिटर्नमा त केही पनि छैन, अब भर्बली नेता, अब ठुल्ठुलो नेता सबै नेताहरूले ढाड्छन् है, कसको कुरा पत्याउने कसको नपत्याउने, र पनि उहाँहरूले पाउनुभयो भने चाहिँ राम्रो हुनेछ भन्दैछु। तर पनि यो चाहिँ तपाईँको एकदमै भएन, टेन्डर हुनुपर्ने हो, पब्लिकको हितमा चाहिँ भएन यो। अनि अर्को चाहिँ सिवेज वर्कको मैले के सोधेको थिएँ भन्दा चाहिँ सिवेज वर्क चाहिँ स्ट्याटस खरसाङको के छ, खरसाङ म्युनिसिपालिटीको सिवेज वर्क चाहिँ कहाँ पुग्यो, उहिलेदेखिको गर्दै गरेको, कोही बेला नालीमा गु बग्दै गरेको हुन्छ, बाटोमा गु बग्दै गरेको हुन्छ, के छ कन्डिसन? साथसाथै हाम्रो वार्ड नम्बर 4मा गाडेको छ पाइप, न टुप्पो छ न फेद छ, आएको छ, त्यसको केही पनि छैन भन्दाखेरि चाहिँ उहाँले जवाब यो पठाउनु भएको छ। करेन्ट स्ट्याटस सिवेजको चाहिँ के छ भन्दा खरसाङ म्युनिसिपालिटी वार्ड नम्बर 4मा चाहिँ एसडिओ अफिस पराई समाधानबाट चाहिँ फ्यु इयर्स ब्याक भन्नुभएको छ, एक दुई वर्ष अगाडि, त्यो वर्ष पनि थाहा छैन अब उहाँहरूलाई। यदि 4 नम्बर वार्ड म्युनिसिपालिटी क्षेत्रमा पर्छ भने उहाँहरूलाई किन थाहा छैन? अब त्यो कुरा छोडिदिन्छु, ठिकै छ, एसडिओले गर्नुभयो अरे। अब यहाँ सुन्नुहोस्, यो आरटिआईमा मैले के लेखेको थिएँ, यदि तपाईँहरूको अथोरिटी एज पर हेर्दैछु आरटिआईको कानुनमा हेर्नुहोस् है, सेक्सन 6 क्लज नम्बर 3मा आरटिआई एक्ट 2005ले के भन्दैछ, यदि रिक्वेस्टेड इन्फर्मेसन, यदि मैले इन्फर्मेसन मागेको चाहिँ अनदर पब्लिक अथोरिटी, अर्को अफिसले गरेको छ भने चाहिँ तपाईँहरू पिआइओलाई, यो पिआइओ जसलाई पठाएको छु, पब्लिक इन्फर्मेसन अफिसर, उहाँले चाहिँ मलाई फोन गर्नुपर्ने हुन्छ कि अर्को अफिसमा हामी त्यसलाई चाहिँ ट्रान्सफर गर्दैछौँ अर्को अफिसमा, र यसमा कोर्ट फिस के लाग्छ भने तपाईँले दिनुपर्छ भनेर इमिडिएट 5 दिनमै। त्यस्तो केही पनि भएन, सिधै मुख उठाएर उसले गरेको उसलाई सोध, त्यो हुन्छ? यो त आरटिआईको त धजिया उडायो, यो त कानुनको त धजिया हो नि। तपाईँ यहाँ लेखिदिएको छ, as per section 7(3) of RTI Act 2005, if there are further fees required to provide the requested information, I request the PIO to inform me. मलाई इन्फर्म गर्नुहोस्, पैसा लाग्छ भने म तिर्छु भनेर पहिले लेखेको छु। उहाँले मलाई किन इन्फर्मेसन दिएन कि एसडिओ यो सिवेज काममा? त्यही पनि मैले 4 नम्बर वार्डको मात्रै होइन, डल्लै खरसाङको मागेको, खोइ त्यसको रिपोर्ट? एकदमै यो सन्तोषजनकै छैन। अर्को छ, ट्र्याक्टर्सहरू बेचियो, जति पनि वाटर ट्याङ्क्सहरू साइडलाइन गरियो, जति पनि स्पेस पब्लिक टोइलेटको माथिहरू दिइँदैछ, त्यसको चाहिँ केमा चाहिँ युटिलाइज हुँदैछ, के इनिसिएटिभ लिनुहुँदैछ त्यो फन्डले चाहिँ, त्यसको चाहिँ टोटल जानकारी, पुरा विस्तृत जानकारी दिनुहोस् भनेको थिएँ। यहाँनिर चाहिँ लेख्नु भएको छ, रिगार्डिङ सेल, ट्र्याक्टर्सहरू चाहिँ तिनवटा आएको थियो, अनि वाटर ट्याङ्क्सहरू चाहिँ अब युडिएमए गभर्मेन्टले वेस्ट बेङ्गलले सप्लाईको लागि दिएको थियो, तर त्यो चाहिँ एकदमै अब अनेबल भयो। टाउनमा चाहिँ अब एकदम न्यारो रोड भएर चाहिँ ट्र्याक्टर्सहरू पस्नु सकेन। अब सिरकवालाहरूको चाहिँ पस्छ, उहाँहरूको पसेन। रै पनि अब कतिवटा त साह्रै सानो छ बाटो, मान्छु म, कतिवटा त ठुलो बाटो भएको वार्डहरू पनि छ, त्यहाँ चाहिँ चलाउनु सकिन्थ्यो, र पनि गरेर ठिक छ, ओके। अनि त्यो चाहिँ ट्र्याक्टर्सहरू बेचेर चाहिँ अब पछि गार्बेज कलेक्सनको लागि पनि ट्राई गर्नुभएको थियो, तर एकदमै सक्नु भएन अरे। अनि त्यो पछाडि चाहिँ अल्टरनेटिभ कुनै बाँकी नरहेपछि उहाँहरूले चाहिँ बेचेर चाहिँ महेन्द्र बोलेरो पिकअप ल्याउनु भयो अरे। कतिमा बेच्नुभयो, के कतिवटा पिकअप ल्याउनु भयो, त्यसको केही जानकारी छैन। अनि साथै अब त्योले चाहिँ अब ट्रान्सपोर्टेसन गर्दैछ अरे गार्बेजको। अब त्यो सँगसँगै मैले पब्लिक टोइलेटको माथिको स्पेसहरूको कुरा गरेको थिएँ, पब्लिक त्यो जहाँ ढ्वाङहरू राखेको थियो नि, त्यसको स्पेसहरूको के भयो त, त्यसको कुराहरू गर्दै थिएँ, त्यसको कुराको कुनै डिटेल छैन। अनि वाटर ट्याङ्क्स चाहिँ म्युनिसिपालिटीले नौवटा रिसिभ गरेको अरे, तर डिफ्रेन्ट साइट्समा काम हुँदैछ अरे। कुन चाहिँ साइट्समा काम हुँदैछ, कहाँ काम हुँदैछ, केही पनि छैन डिटेल्स। डिफ्रेन्ट भर्बली क्या दिल्लगी गरेर भनेको जस्तो छ। अनि डिफ्रेन्ट साइट्समा काम हुँदैछ अरे। अब यो दिनुभएको छ है, जे रिपोर्ट छ, मैले आफ्नो मनबाट बोलेको छुइनँ है, उहाँहरूले नै दिनुभएको। अनि अर्को कुरा, स्वेडेनको वाटर प्रोजेक्टको विषयमा पनि मैले सोधेको थिएँ। स्वेडेन वाटर प्रोजेक्टको विषयमा सोद्धाखेरि चाहिँ तपाईँलाई के भन्छु भन्दाखेरिको, मैले अनलाइनमा एउटा worldpress.comले यो तपाईँको Kurseong delegation to visit Sweden from 8 to 15 September 2012 भनेर चाहिँ यहाँ अनलाइनमा चाहिँ यो देखिएको छ। 8 तारिकदेखिको चाहिँ 12 तारिकसम्म चाहिँ स्वेडेनमा भिजिट गर्नुभएको थियो 2012मा भनेर चाहिँ यहाँ न्युजले छापेको छ। अब यहाँ उहाँहरूको रिपोर्टले हेर्दा चाहिँ 2014-15मा गएको भनेर देखिएको छ। अब कसले ढाँटेको मलाई थाहा छैन, अनलाइनले पो ढाँटेको हो कि यो न्युजले पो ढाँटेको हो कि यहाँ पो ढाँटेको हो कि होइन। ल, उहाँ जानुभएपछि यहाँ त को को गएको थियो फोटोसहित छ अनलाइनमा, you can check, तपाईँहरू सबैले चेक गर्नु सक्नुहुनेछ कहिले गएको के गएको। अब त्यो भनेको थिएँ, स्वेडेनको चाहिँ के प्रोजेक्ट भयो, कस्तो भयो भनेर सोधेको थिएँ, किनभने रेन वाटर हार्भेस्टिङहरूको प्रोजेक्ट हुन्छ यहाँनिर त अब कल खोल्ने साथ मिटी, त्यो के भन्छ, मिटरद्वारा पानी आउँछ, त्यस्तोहरू भनेको थियो नि त हल्ला। अब हामीले पनि सोच्यौँ होला राम्रो। अनि त्यसमा चाहिँ यहाँ लेखिएको छ, अब डेलिगेट्सहरू स्वेडेन जानुभयो अरे, धेरैवटा प्रोजेक्टहरू बारेमा सिक्नुभयो अरे, सबै कुराहरू गर्नुभयो अरे। त्यो पछाडि चाहिँ यो प्रोजेक्ट जुन चाहिँ पाइलट प्रोजेक्ट छ, त्यो चाहिँ पाइलट प्रोजेक्ट यो एकदम 24/7 वाटर सप्लाईको लागि गरेको अरे। अनि यसलाई चाहिँ वार्ड नम्बर 15लाई चाहिँ पाइलट वार्ड बनाइयो, 24 घन्टा पानी आउने। त्यसमा चाहिँ the municipality, यो स्विडेनबाट पैसा आएको छैन भनेर भन्नुभएको छ होइन, अनि त्यो कम्पनीले डल्लै आउने जाने उहाँहरूको व्यवस्थापन गरेको छ भनेर लेख्नु भएको छ। The municipality with its own fund has laid down circular DI pipes in ward number 15 भनेपछि सर्कुलर त्यो पाइपहरू स्वेडेन प्रोजेक्टको लागि गाड्नु भयो अरे। मैले सोधेँ पनि बजारमा दुई चारजना व्यक्तिहरू जुन चाहिँ बरदान रोडमा हुनुहुन्छ, पुरानो दोकानदारहरू, उहाँले भन्नुभयो यहाँ गाडेको थियो, यहाँनिर मिटर हुन्छ भन्दै थियो, यहाँ त छैन, केही पनि छैन, गाड्नु चाहिँ गाडेको थियो, त्यो लासै गाडे जस्तो भयो। अनि त्यहाँदेखिको त्यो पछाडि उहाँले भन्नुभएको छ वार्ड नम्बर 15 मा त्यो समयमै 2012-13 हुनुपर्छ, किनभने यहाँ चाहिँ 2012-13 छ, यहाँ चाहिँ 2014-15 छ। अब कति हो उहाँहरूले जान्नुहोस्। अनि मैले अनलाइन हेर्दा चाहिँ 12-13 देखि। अनि यो चाहिँ एउटा डेडिकेटेड रिजर्भियर 15 वार्डलाई पुग्ने ठुलो, अब एउटा वार्डलाई पुग्ने भनेको गतिलो रिजर्भियर बनाएँ 15 वार्डमा भन्नुभएको छ। 15 वार्ड भनेपछि हाट बजार साइड पऱ्यो होइन, त्यहाँ त मैले ठुलो रिजर्भियर देखेको छुइनँ। ल ठिकै छ अरे, छ अरे, इन्भिजिबल भए पनि छ अरे। त्यहाँनिर फेरि के भन्नुभएको छ भनेदेखिको रिजर्भियर छ 15 नम्बर वार्डमा, तर पिएचईले चाहिँ पानी नभएर सप्लाई गर्नु सकेन भनेर पिएचई डिपार्टमेन्टलाई आरोप लाउनु भएको छ। यो आरोप पनि पिएच यहाँ तपाईँले पाउनुहुन्छ, यो लिखित रूपमा यहाँ स्ट्याम्प छ, Chairperson Board of Administration Kurseong Municipality भनेर लेख्नु भएको छ। अनि यो चाहिँ तपाईँहरूले सोध्नु सक्नुहुन्छ उहाँहरूलाई पनि, किनभने यो चाहिँ फेलियर चाहिँ कसको अरे, पिएचई डिपार्टमेन्टको। अब डिपार्टमेन्ट डिपार्टमेन्ट खेलिरहनु भएको छ। अब हामीलाई त यो खोज्ने दरकार थिएन नि त, काम राम्रोसँगले गरेको भए हामीले खोज्ने दरकार थिएन। अर्को तपाईँहरूलाई थाहा छ होला, सिवेजको पाइप जल्यो नि म्युनिसिपालिटी ग्राउन्डमा माथि, दनादन आगो लाग्यो, जल्यो। अनि मैले भनेको थिएँ त्यो जल्नु त जल्यो, कुनै पनि पैसा पब्लिकको पैसा त हो, हाम्रो ट्याक्सको पैसा, त्यो जल्यो भने चाहिँ के भयो त त्यो? Department after their investigation of the sewage pipes fire incident that occurred on 16 तारिक 4 महिना 2015 submitted their reports to the court. कुन चाहिँ कोर्ट, कहाँको कोर्ट, कलकत्ताको हो कि सुप्रिम कोर्ट हो कि हाई कोर्ट हो कि यो सिलगढी कोर्ट हो कि खरसाङ कोर्ट हो कि दार्जिलिङ हो कि कहाँ हो, कुन चाहिँ कोर्टमा? कमसेकम त्यो जुन चाहिँ कोर्टमा प्रोसिडिङ्स हुन्छ त्यसको नम्बरहरू हुन्छ, त्यो रिसिप्टहरू होला, हुन्छ नि त, उहाँले त दिएको हुन्छ नि त। त्यो चाहिँ खै त भनेको यो कुनै पनि यो रिपोर्ट कसरी रिपोर्ट मान्नु यसलाई? इलिगल इन्क्रोचमेन्ट जति पनि भयो तोड्नु हुँदैछ, राम्रो कुरा हो, तर बजार मात्रै होइन, 1 नम्बरदेखिको 20 नम्बर वार्ड सबै तोडिनु पऱ्यो नि त। इन्क्रोचमेन्ट भनेपछि म्युनिसिपालिटी एरियाभित्र पऱ्यो नि त। आज तिम्रो सुता नापी नापी तोड्नु पऱ्यो, तोड्नु पऱ्यो भने एक दुईजनाको मात्रै तोडेर भएन। अन्त गर्नुहुन्छ सबैलाई बराबर गर्नु पऱ्यो, किनभने खासमा हो भने चाहिँ तपाईँको हेर्नुहोस्, जति बेर दोकानहरू थाप्दै थियो, लाँदै थियो, ट्याङ्कीहरू गर्दै थियो, कहाँको हो म्युनिसिपालिटी? यहीँको त हो। यहीँबाट त आवत जावत गर्नुहुन्छ सबैजना कर्मचारीहरू, सबैजना डिपार्टमेन्टहरू, उहाँहरूले देखिरहनु भएको छ त। म्युनिसिपालिटीलाई नसोधिकन एउटा काठको टुक्रा धरि राख्नु पाउँदैन खासमा भने, उहाँले दिनु पनि हुन्न। अचानक कङ्क्रिटहरू इलिगल भयो, ठिक छ, तोड्यो, तोडेको राम्रो, तर फ्युचरमा यस्तो नबनियोस्, स्ट्रिक्ट होस् भनेको त आरटिआई मगाएको त यस्तो छ, उहाँहरूको ताल यस्तो छ। जति पनि यो बनाउनुको लागि खरसाङलाई ब्युटिफिकेसन गर्छु भनेर उहाँले जुन चाहिँ मुहिम चलाउनु हुँदैछ, त्यो ब्युटिफिकेसनको साथसाथमा अलिकति संवेदनशील पनि हुनु जरुरी छ। किनभने पब्लिक रिप्रेजेन्टेटिभ भएपछि संवेदनशील भएर हरेक कुरालाई सही राखेर, नभए पश्चिम बङ्गाल सरकारको मात्रै आदेश मान्नु हो भने किन अटोनोमस बडी दिन्थ्यो त? किन गभर्मेन्टले अलग्गै एउटा तिमीहरूको यहाँ चलाए, तिमीहरूको वातावरण र यहाँको वातावरण अलग छ भने किन दिनु त? अनि मलाई चाहिँ लाग्छ यो जुन चाहिँ म्युनिसिपालिटी छ एकदम पावरफुल छ। 2-3 दिनको जुन चाहिँ कामहरू हेऱ्यो, भयङ्कर पावरफुल छ, तर त्यो पावरफुल चाहिँ यहाँ चाहिँ देखिएन है, यहाँ चाहिँ देखिएन। यो रिपोर्ट र त्यो पावरफुल कहीँ केही मिलेन। अनि म यो इलिगल इन्क्रोचमेन्टहरू जुन चाहिँ भत्काउनु हुँदैछ, एकदमै राम्रो गर्नु हुँदैछ, तर उहाँहरूको व्यवस्थापन पनि साथसाथै, किन भन्दाखेरि अब भत्काउनुभन्दा अगाडि नै यो जग्गामा छ है तिमीहरू बस है भनेको भए राम्रो हुन्थ्यो। प्लस तपाईँले गभर्मेन्टले दिइरहेको यो दोकानहरू जुन चाहिँ छ एलोकेसन, सप्सहरूको एलोकेसन, उहाँहरूलाई टेन्डरमा हिस्सा गराएको भए झन् राम्रो हुन्थ्यो, त्यत्रो हकर्सहरू पैदा हुन्थेन। अनि म यही भन्छु कि अब उहाँहरूले सायद मेरो यो आरटिआई बुझ्नु भएन होला हौ, मलाई त्यस्तो पनि लाग्यो, सायद हुनसक्छ अब आरटिआई बुझ्नु भएन होला। अनि म चाहिँ योपालि चाहिँ यो आरटिआईमा अलिकति विस्तृत रूपमा जानकारी गराउनु होला, डिटेल्समा जानकारी गराउनु होला, के भएको छ, कसो भएको छ, यो फ्यातुलो नदिनु होला भनेर चाहिँ नेपालीमा पनि अनि साथसाथै अङ्ग्रेजीमा पनि म कोसिस गरेर चाहिँ फेरि पनि म आरटिआई गर्छु। साथसाथै मैले भनिहालेँ, जुन चाहिँ पिएचई डिपार्टमेन्टमा उहाँले एलिगेसन लाउनु भएको छ कि उहाँले पानी सप्लाई गर्नु सक्नु भएन, त्यो बारेमा पनि दिन्छौँ। अनि जिटिएलाई पनि क्लक टावरको बारेमा पनि हामी सोध्छौँ, आरटिआई गर्छौँ, तर क्लक टावर चाहिँ चलेको छैन घडीहरू, तपाईँलाई पनि थाहा छ होला, त्यत्रो कतिमा बनिएको मलाई त एक्ज्याक्टली थाहा भएन, तर लाखौँ लाखमा बनिएर त्यो अझै पनि काँटा चलेको छैन, त्यो चाहिँ चलाइदियोस् भन्छु। अन्त खरसाङ अझै ब्युटिफिकेसन होस्, हामी पनि जति पनि जनसाधारण छौँ त्यो चाहिँ सरकारसित राम्रैसँगले सरकारले दिनुपर्ने कुरा सुविधा हामीलाई राम्रोसँगले दियो, हामीले पनि सरकारको अर्डर मान्यौँ भने त राम्रो भइहाल्छ त, काहीँ केही फरकै पर्दैन नि। तर के हुन्छ भनेदेखिको यो प्रक्रिया चाहिँ दुईपट्टिबाट हुनुपर्छ, एकपट्टिबाट होइन। यहाँ चाहिँ अलिकति बेसी अत्याचारहरू बेसी भएको जस्तो लाग्दैछ। हाम्रो लिगल टिमसित कुरा गरेर है, अब यसलाई फेरि हेर्नुहोस् है, कोसिस गर्नु पऱ्यो। अब यो इङ्ग्लिसमा यो डल्लै लेखेर पठाएको थिएँ, अझै मैले अरू अथोरिटी जस्तो पिएचई डिपार्टमेन्टले लगाउनु भएको छ, त्यो अरू अथोरिटीको छ भने पनि मलाई 5 दिनभित्रमा इन्फर्मेसन गरेर कति पैसा लाग्छ त्यो पनि। यो त आरटिआईको त उहाँहरूले त एकदमै धजिया उडाउनु भएको छ। फेरि पनि म जानकारी गराउँछु, यहाँबाट बोलेर पनि जानकारी गराउँछु, प्लस यो आरटिआई नेपालीमा पनि कोसिस गर्छु, अनुवाद गरेर कोसिस गर्छु, कोसिस गरेर चाहिँ उहाँहरूलाई छर्लङ्ग हुने गरेर बुझ्नुभयो भने चाहिँ उहाँहरूले छर्लङ्ग हुने गरी नै जनतालाई पनि आन्सर दिनुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा। प्रधानमन्त्री आवास योजनामा किन जस्तै डिले भयो, किन डिले भयो, यो कारणले चाहिँ डिले भयो, यो भयो, यस्तो भयो, यति आएको थियो, यति फन्ड अलोकेट भयो भने यो डिटेल्स 2024 यो हुन्छ नि त एउटा। अनि तपाईँको त्यति मात्रै नभएर तपाईँको एलोकेसन अफ सप, सपको त टेन्डर भएको हुन्छ नि त, टेन्डर भएको हुन्छ या त नोटिफिकेसन तपाईँको पेपरमा आएको हुन्छ होइन, त्यसको डिटेल्स त हुनु पऱ्यो नि त। सप यसरी एलोकेट गर्यो, यो यो मान्छेलाई एलोकेट गर्यो, यो यसमा टेन्डर भयो, यो कम्पनीले गरेको थियो, यस्तो त्यो डिटेल्स चाहियो। अब तल सुपर मार्केटमा पनि त्यहाँ हुँदा त सप नम्बर 1 2 3 4 यो प्रकारले यो मान्छेहरूले चाहिँ टेन्डर भरेको थियो, यो मान्छेहरूले पायो हुन्छ नि त जानकारी। किनभने टेन्डर भरेको त कुनै न कुनै पब्लिक पोर्टलमा या न्युज च्यानलमा काहीँ न काहीँ त आएको हुन्छ नि त, पेपरमा हो, त्यो डिटेल्स त चाहियो नि त। अब तपाईँको सिवेज वर्कको पनि खरसाङ म्युनिसिपालिटीमा किन चाहिँ अड्क्यो, के भयो, सिवेज वर्कको टोटल फन्ड कति थियो, प्रोजेक्ट कतिको थियो, वार्ड नम्बर 4 मा के भयो, कसो भयो, यो सबै अब यो कति चाहिँ एक्सपेन्डिचर भयो, कहिलेसम्म कम्प्लिट गर्छौ, त्यो पनि त दिनु पऱ्यो उहाँहरूले। उहाँहरू त पब्लिकको लागि काम गरेको नि त। अनि त्यो केही पनि छैन। अब कोभिड फन्डको उहाँहरूले एउटा एफआइआर गर्नुभएको छ, उताबाट के कसो छ, यो त अब लिगल टिमले हामीले गर्छ, यो त लु बहानाहरू, लु जुन चाहिँ सेल भयो, ट्र्याक्टर्सहरू सेल भयो, यतिमा सेल भयो, यतिवटा ट्रक ल्यायो, यसले चाहिँ यो यो वार्डमा यो गर्दैछ, पानी सप्लाई यो यो वार्डमा, जस्तै डिफ्रेन्ट साइट्स भन्नुभएको छ, कुन चाहिँ साइट हो नि, कुन चाहिँ साइटमा काम हुँदैछ हुँदैछ, अब खोजी हिँड्नु हामी, यो यो साइटमा काम हुँदैछ, तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ भनेर आरामले दिएको भए भइहाल्थ्यो त। स्विडेन वाटर प्रोजेक्टमा पनि तपाईँको त्यो डेटहरू अलिकति अनलाइन पनि चेक गरेर, उहाँले बिर्सिनु भयो होला, अनलाइन पनि चेक गरेर गरेको भए यो यो भएको थियो, यसो यसो भएको थियो, यो पाइप यतिको लगाएको थियौँ हामीले, यो कारणले फेल भयो, रेन वाटर हार्भेस्टिङमा यहाँ प्रब्लम भयो, हामीले वाटर कन्जर्भ उयो रिजेनेरेट गर्नुको लागि सोर्सेसहरू हामीले यो यो काम गर्दैछौँ हुन्छ नि त एउटा रिपोर्टमा। एउटा यो चाहिँ तपाईँको के हुन्छ भनेदेखि त्यो क्रिस्टल क्लियर हुन्छ नि त, हामी जनतामा चाहिँ अँ गर्दैछ है, हाम्रो अथोरिटी, हाम्रो डिपार्टमेन्टहरू, हाम्रो म्युनिसिपालिटीहरू, पिएचईहरू सबैले गर्दैछ है, हाम्रो निम्ति गर्दैछ है, हामीले उहाँहरूको आज्ञाको अवहेलना गर्नु हुँदैन, उहाँहरूले गर्दैछ, हामी हातेमालो गरेर चलाउनुपर्छ भन्नु पऱ्यो। अब यस्तो आयो, हामी लिगल टिमसित बस्छौँ। यो त मैले रिसेन्टली पाएँ, पाउने साथ मेरो चाहिँ के छ भने आरटिआई गरिसकेपछि, आरटिआईको जानकारी जनतालाई दिइसकेपछि जनताले पनि पर्खिरहेको हुन्छ नि त, यो यो आएको छ है आन्सर भनेर चाहिँ भनिदिने काम चाहिँ हाम्रो हो। तपाईँको वार्डमा यो भएको छ, यस्तो भएको छ, जस्तै अब तपाईँको आवास योजनाको सबै डिटेल्स मैले भनिहालेँ। अब ए 20सम्म त स्याङ्सन भएको रहेछ, यो पैसा खोज्नु जानु अब जान्छ नि त मान्छे, स्याङ्सन भएको रहेछ नि त, किन बनाइदिएन भनेर जान्छ। यो कतिवटा कुराहरू हुन्छ। अनि हामी चाहिँ यही हिसाबले चाहिँ जति पनि पब्लिकको वेलफेयरको हिसाबले चाहिँ हामीले काम गर्छौँ।